नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न नयाँ कम्पनीहरूमा तपाईँको फ्याक्ट्री वर्कर अथवा तपाईँको एग्रिकल्चर, डेरी फार्म यस्ता खालका जबहरू चाहिँ खोलिरहेका छन्। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा विभिन्न कन्ट्रीबाट चाहिँ धेरैजना साथीहरूले एप्लाई गरेर आयरल्यान्ड गइराख्नु भएको छ। त्यो भएको कारणले यदि तपाईँ पनि अहिलेको अवस्थामा सेल्फ एप्लाई गरेर आफैले अनलाइन एप्लाई गरेर आयरल्यान्ड जाने सोच बनाइराख्नु भएको छ भने भिडियो अन्त्यसम्म हेरेर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। जब एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु र साथै तपाईँले अब अनलाइन एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँलाई त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर आफ्नो एउटा सिभी बनाएर आयरल्यान्डको लागि अनलाइन जब एप्लाई गर्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा आइसकेपछि तपाईँले अब योभन्दा अगाडि जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, त्यस्तै पछाडि तपाईँको त्यहाँ काम अथवा सालरी के कति हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ आएर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि कुन कुन जबहरू छन् भनेर पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि चाहिँ अब आयरल्यान्डको लागि जबहरू एप्लाई गर्ने साइटहरू कुन कुन रहेका छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यिनै साइटहरूमा चाहिँ तपाईँले क्लिक गरेर आफ्नो जब एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ तपाईँले अब जुनै जबमा पनि एप्लाई गर्न सक्नुहुन्छ। कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरूको लिङ्क चाहिँ यहाँ उपलब्ध रहेको छ। तपाईँको अब आयरल्यान्डमा प्रायः जसो एग्रिकल्चर, डेरी फार्म सम्बन्धित चाहिँ धेरै जबहरू हुने गर्दछन्। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि जानुभएको साथीहरू चाहिँ के कसरी जानुभएको छ त्यो पनि तपाईँले त्यहाँ बुझ्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा यो डेलिभरी असिस्टेन्टको जब रहेको छ। यसमा तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नु भनेको छ। यहाँ चाहिँ तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो फोन नम्बर राख्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा फोटो अपलोड गर्नु भनेको छ, एउटा फोटो तपाईँले आफ्नो अपलोड गरिदिनु होला। र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँको कभर लेटर राख्नु भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँलाई केही क्वेसनहरू सोधेको छ, यहाँ तपाईँले रिड गरेर आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। यसरी तपाईँले टिक लगाएर अलिकति मुनि गएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको यो कम्पनीमा अब अरू पनि थुप्रै जबहरू छन्। तपाईँले यो माथि तिनवटा बटनमा क्लिक गरेर त्यहाँ जब्स भनेर लेखेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अरू पनि विभिन्न जबहरू यहाँ देख्न सक्नुहुन्छ। अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर पनि तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अब यो तपाईँले जब्समा क्लिक गरिसकेपछि यो कम्पनीमा भएका विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू चाहिँ यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चेक गर्नुहोला कुन जबमा चाहिँ तपाईँको कस्तो खालको काम हुन्छ, त्यसपछि तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, कति घन्टा काम गर्नुपर्ने हो, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले चेक गरेर कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा क्लिक गरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, सिभीहरू अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला। यो कम्पनीभित्र विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्, नयाँ जबहरू चाहिँ निक्लेको छन् र यो चाहिँ तपाईँको आयरल्यान्डको एकदमै ठुलो कम्पनी पनि रहेको छ। योभन्दा अगाडि तपाईँको कतिपय नेपालीहरूलाई पनि यो कम्पनीले सिलेक्ट गरेको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा जब पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सेल्स असिस्टेन्टको रहेको छ। यदि तपाईँले यो जबमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ सामान्य आफ्नो विवरण, सिभीहरू अपलोड गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँको अर्को एउटा रहेको छ प्रोडक्सन वर्करको अथवा फ्याक्ट्री वर्करको रहेको छ। यो जबमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले के के काम गर्नुपर्छ त भन्ने कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। के कस्तो सेवा सुविधा तपाईँले पाउनुहुन्छ भनेर सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ रिड गर्नुहोला। र एप्लाई गर्नको लागि तपाईँले यो एप्लाई now भनेको ठाउँमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँलाई आफ्नो इमेल आइडी राखेर तपाईँले रजिस्टर गर्नुपर्छ भन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राखेर रजिस्टर गर्नुहोला। त्यस्तैको पछाडि यहाँ मागेका सामान्य विवरणहरू राखेर चाहिँ तपाईँले यो कम्पनीबाट आफ्नो फ्याक्ट्री वर्करको लागि आयरल्यान्डमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले आफ्नो सामान्य विवरणहरू राख्दै तपाईँले नेक्स्ट गर्दै जानुभयो भने लास्टमा तपाईँले सिभी अपलोड गर्न भन्छ। सिभी अपलोड गरेर चाहिँ तपाईँले आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ।
यहाँ विभिन्न कुराहरू सोधेको छ, तपाईँको आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बर, तपाईँको एड्रेस, फोन नम्बरहरू र कुन कन्ट्रीबाट हुनुहुन्छ, यी विभिन्न कुराहरू सोधेको छ। यसमा तपाईँले आफ्नो फिलअप गरेर तपाईँले सेभ एन्ड नेक्स्ट गर्दै जानुभयो भने तपाईँले चाहिँ अन्तिममा आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यो आयरल्यान्डको लागि अहिलेको अवस्थामा धेरै सिलेक्ट गरेको भनेको यो एउटा साइट रहेको छ jobs.le भन्ने। यो साइटबाट पनि तपाईँले आयरल्यान्डको लागि जबहरू खोज्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कुन क्याटेगोरीको जबहरू खोज्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपऱ्यो। त्यति गरिसकेपछि अब यहाँ भएका विभिन्न जब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँको स्किल एक्सपिरियन्स छ, कुन जब तपाईँले खोजिराख्नु भएको छ, त्यही अनुसारको जबहरू पनि यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ माथि सर्च गर्नुभयो भने तपाईँले खोजेको जब पनि पाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँबाट हेरेर तपाईँले यी साइटहरूबाट आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। सबै जबहरू एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, तिनै लिङ्कमा गएर चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।